भव्य समारोह, सर्वत्र विज्ञापन र तामझामको उत्सवसहित सरकारले विराट कार्यक्रमका रूपमा योगदानमा आधारित सामाजिक सुरक्षा योजना सुरु गरेको छ। 35 लाख मजदुर प्रत्यक्ष लाभान्वित हुने यो कार्यक्रमलाई सरकारले युग परिवर्तनकै मानक मानेको छ। विज्ञापन र उद्घोषमा भनिएको छ, नयाँ युगको सुरुवात। प्रधानमन्त्री केपी ओलीले त गर्वका साथ भनिदिए, सरकार कहाँ छ भन्नेहरूले अब मजदुरलाई सोध्नु। प्रधानमन्त्री र श्रम मन्त्रीको तस्बिरसहित गरिएको विज्ञापनलाई हेरेर थुप्रैले राज्य कोषको दुरुपयोग भनेर सार्वजनिक खपतका लागि आलोचना पनि गरे। तर वास्तविकतामा भने के यो साँच्चै नयाँ युगको सुरुवात हो? यसबारे भने आम वृत्त पूर्ण जानकार भइसकेका छैनन्। सरकारको दाबीप्रति टिप्पणी पनि आइसकेको छैन। प्रारम्भिक प्रतिक्रियामा भने उत्साह नै झल्किएको छ। यसअघि सरकारी सेवामा रहेर काम गर्नेले जस्तै अन्य मजदुरी गर्नेले पनि सेवा सुविधा पाउने व्यवस्था सहितको कार्यक्रमको प्रशंसा हुने नै भयो। सरकारी क्षेत्रका कर्मचारीको तलब नबढाएको आरोप खेपेको सरकारले मजदुरको तलब भने यही कार्यक्रम मार्फत 20% बढाइदिएको छ। योगदानकर्ताले 11% कोषमा जम्मा गरेपछि रोजगारदाताले 20% रकम थपिदिनु पर्ने भएको छ। यसको अर्थ मजदुरको तलब 20%ले बढेको छ। बिरामी वा दुर्घटनामा परे उपचार खर्च, सुत्केरी हुँदा एक महिनाको तलब, मजदुरले कम्पनी फेर्दा बेरोजगार तलब अनि 60 वर्ष कटेपछि पेन्सनको विशेषताले यो कार्यक्रमको प्रतिपक्षबाट समेत विरोध हुन सकेको छैन। सँगै समाजवाद उन्मुख संविधान अनुसार सम्पन्न निर्वाचनमा सुखी नेपाली र समृद्ध नेपालको नारा बोकेर बनेको दुई तिहाई शक्तिसहितको कम्युनिस्ट सरकारको पनि यसै कार्यक्रमबाट युटर्न हुने अनुमान गर्न सकिन्छ। यसअघि सस्तो लोकप्रियता कमाउने कार्यक्रम नआएको भने होइन, तर थोरै मात्रै सफल भयो। यदि यो कार्यक्रम सफल भए दाबी मात्रै होइन, समाजमा ठुलै हलचल ल्याउनेछ। किनभने यो कार्यक्रमले मजदुरको भविष्य सुरक्षित मात्रै गरेको छैन, सरकारसँग बृहत कोष पनि बन्नेछ। अहिलेलाई युग परिवर्तनको भाषा आफ्नै ठाउँमा छोडिदिउँ, तर यति चाहिँ भनौँ, 2051को 9 महिने सरकारले ल्याएको सामाजिक सुरक्षा कार्यक्रमकै यो दोस्रो इनिङ हो। वृद्ध भत्ता, आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमकै उचाइ यो योजनाले लिने सङ्केत भने प्रारम्भिक प्रतिक्रियाबाटै बुझ्न गाह्रो पर्दैन।